हेलो गाइज, आजको यात्रा चाहिँ यहाँ लालु तलदेखि रोडदेखि खुलालुसम्मको रहेको छ। खुलालुसम्मको भन्दा पनि यात्रा टाढाको छ। खुलालुसम्मको लागि सानो भिडियो बनाइरहेको छु मैले, भ्लग भनौँ। देख्न सक्नुहुन्छ तल नदी, यता भिडभाका, यताको मौसम हेर्नुहोस्। आज घाम टन्टलापुर घाम लागेको छ। हिजो अस्ति पानी आए पनि आज मौसम चाहिँ राम्रो छ, देख्न सक्नुहुन्छ। यता यस्तो रहेको छ। यहाँ तल खोला रहेको छ, नदी ठुलो छ खोला। म यो बाटोमा हिँड्दैछु। बाटो त राम्रो रहेछ जे होस्, यतातिरको ढुङ्गा ढुङ्गा मात्र रहेछ बाटोमा, ग्राभिल टाइपको बाटो। गर्मी पनि छ आज, अलि मौसमले च्यालेन्ज गरेर गर्मी भएको छ भनौँ न, चिसो छैन। अबको केही समयमा म खुलालु पुग्ने छु भन्नुपर्छ। देखिरहेको त छैन खुलालु, अझै टाढा नै छ भनौँ न। लगभग 10-15 मिनट लाग्छ होला खुलालु पुग्नलाई। यता गाडी पनि हिँड्दो रहेछ, गाडी त गइसकेको रहेछ, म चाहिँ हिँड्दै गएको छु। यताको पारीको सिन देख्न सक्नुहुन्छ कस्तो छ यताको। यता तल नदीमा खोलामा पुल रहेछ पारी तर्नलाई। यता तल छ खोलामा पुल, देख्न सक्नुहुन्छ, सानो पुल रहेछ। अबको केही समयमा खुलालु पुग्नेछौँ हामी। खुलालु सानो सानो खुलालु त आइसकेको छ, धेरै खुलालु चाहिँ अझ बाँकी नै छ भन्नुपर्छ। अब यो लालुबाट आउने बाटो सकिन्छ, त्यसपछि खुलालु आउँछ, पारी अनि पारी आउँछ भन्नुपर्छ। बाटो उताबाट रहेछ, म चाहिँ रोडै रोड आइहालेँ। यस्तै छ गाइज जिन्दगीमा, दुःख सुख हिमाल पहाड तराई गर्नुपर्छ लाइफमा। मान्छे भएपछि जिन्दगीमा पुरुष भएपछि हरेक दुःख कष्ट सङ्घर्षहरू गर्नु नै पर्छ। साथमा कोही छैन मेरो आज, म एक्लै छु, एक्लै भ्लग बनाइरहेको छु। अब खुलालु आउन करिब करिब थोरै रहेको छ, देखिसकेको छ खुलालु। बारी खुलालु त आइसकेको छ अब नजिकै, पारी खुलालु आउनु पनि थोरै थोरै समय बाँकी रहेको छ भन्नुपर्छ। गर्मी भइरहेको छ मलाई पनि धेरै धेरै। पानी प्यास पनि लागिसकेको छ, धारा भेटाएको छैन मैले। धारा भेटाए पानी पिउनुपर्छ, एकछिन शीतल खानुपर्छ। यता पनि अति गर्मी हुने रहेछ। अनि यतातिर प्रायःको मान्छेहरू पनि देखिँदैन, सबै आफ्नो काममा बिजी भएर होला। अब म पनि आज साइड छोडेर हिँडेर आएको छु भन्नुपर्छ। हिँडेर यता पुगिसकेको छु, खुलालु एरियामा आइसकेको छु म। यता भत्केको रहेछ बाटो, बाटो गडाङ गुडुङ भएछ। अबको 15 मिनटभित्र खुलालु पुग्नेछु म। खुलालु पछि चाहिँ गाडी मिल्यो भने सकभर आज टाढा सुर्खेत या कैलालीको यात्रामा हुनेछु म, लामो यात्रामा। यता साइडमा भैँसी पनि रहेछ, भैँसीको गोठ रहेछ। बाटोमा आउँदाखेरि भेटाएँ, सानो बनाइदिएँ। पुल चाहिँ यता छ, यताबाट पुल छ, पारी जाने पुल यता देखिरहेको छ। केही समयमा खुलालु बजार आउनेछ। अब यतातिर पनि बिजुलीहरू आइसकेको रहेछ, पोलहरू लाइनहरू छ पुरै। अलिअलि धो पनि भइसकेको छ मलाई, घाम पनि भयो, धो पनि भयो। यस्तै हो जिन्दगीमा। यता बाख्रा खोर देख्न सक्नुहुन्छ, पसलहरू देख्न सक्नुहुन्छ। पसल यो खुलालु नजिकैको गाउँ। अब केही समय खुलालु आउनेछ। यतातिरको धान पाकिसकेको रहेछ, खेत यता छ पाकिसकेको रहेछ, धान काट्न भइसकेको छ यता। फाइनली रूपमा लामो यात्रा छ जिन्दगीको, हिँडडुल दौडधुप गर्नुपर्छ जिन्दगीमा। हरेक मानिसले जस्तो सकिन्छ त्यस्तो सङ्घर्ष दुःख कष्ट भन्ने कुराहरू गरेर राख्नुपर्छ। जब दुःख गऱ्यो भने सुख पाइन्छ। यो देख्न सक्नुहुन्छ यताको बाटो यस्तो छ, यस्तो छ, खाल्डाखुल्डी। यता यता घाँस देख्न सक्नुहुन्छ। अब खुलालु आउन नजिकै रहेको छ, करिब 10 मिनटसम्म लाग्न सक्छ अनुमान, धेरै छैन। यता देख्न सक्नुहुन्छ खेतबारी, यता केराबारी, यता देख्न सक्नुहुन्छ बाटोमा। सक्नुहुन्छ खोला, यताको खोला ठुलो छ खोला, यता देख्न सक्नुहुन्छ बहुत ठुलो खोला छ, तर्न नसकिने। फाइनली अब एउटा डाँडा काटेपछि लगभग लगभग आउँछ होला खुलालु, थोरै थोरै रहेको छ। यता बिजुली बत्तीको लागि तार पनि तानिसकेको रहेछ, दुईवटा तार। फाइनली रूपमा खोलाको ढिकढिकबाट गइरहेको छु म। खोला नजिकै छ, यतै नजिकै रहेको छ खोला। फाइनली सानो झरना भेटाइसकेको छु मैले यहाँ खुलालु जाने बाटोमा, यता बाटोमा यता यता पारीको सिन देख्न सक्नुहुन्छ कति राम्रो। तल खोला छ बगिरहेको कलकल खोला, पानीले गर्दा धमिलो छ, धमिलो भए पनि तर ठुलो छ खोला, तर्नै नसकिने। सायद लेकबाट आएको खोला होला, धेरै ठुलो छ।
केही समयमा खुलालु त पुग्नेछ। खुलालु सायद नाम चाहिँ राम्रो छ, खुलालु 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 नाम चाहिँ सुन्दा बहुत राम्रो लागिरहेको छ मलाई। वाउ, क्या मौसम, शीतल हावा दिएको छ मौसमले, गर्मीलाई शीतल दिइरहेको छ अहिले। देख्न सक्नुहुन्छ यस्तो बाटोमा हिँडिरहेको छु म अहिले। यस्तो जाली लगाएको छ नदीको ढिकनिर। यताको मौसम चाहिँ यो खोलाले गर्दा हावा आउने रहेछ बढी मात्रामा। खोला यो खोला यो तल खोला देख्न सक्नुहुन्छ। मौसम पुरै हावा चलिरहेको छ, फाइनल्ली हावा चलेर शीतल दिइरहेको छ मलाई चाहिँ अहिले गर्मीमा। 1 बज्न लागिसकेको छ अब 1 बज्न लागिसकेको छ लगभग लगभग भन्नुपर्छ। मेरो यात्रा चलिरहेको छ। यता देख्न सक्नुहुन्छ ढुङ्गाहरू, पाखाहरू। यो यता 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 पनि देख्न सक्नुहुन्छ, यता पोल फालेको रहेछ। लाइन चाहिँ आउनको लागि लाइन तान्नलाई पोल फालेको रहेछ। यतातिर धेरै पोलहरू फालेको रहेछ, ठेक्कदारले होला सायद, यो लालुतिरको लागि होला, लाइन नपुगेको ठाउँको लागि तार पोलहरू फालेको भन्नुपर्छ। अब यो डाँडा काटेपछि सायदै खुलालु पुगिन्छ होला भन्नुपर्छ। यस्तो बाटो हिँडिरहेको छ फाइनल्ली गाइस। बाँकी त बाँकी नै छ, गर्मी छ, ढिलो हिँडेर आएको छु म। फाइनली गाइस अब थोरै 5 मिनट लाग्नेछ। यता बिजुलीको पोलहरू फालेको रहेछ। अब 5 मिनटमा खुलालु पुगिनेछ। 5 मिनट पनि नलाग्ला सायदै, 2-3 मिनट पनि लाग्न सक्छ, नजिकै छ। अब यता खोलाहरू देखिरहेको छ। अब ब्याक साइड देखाउन गइरहेको छु म, खुलालु कस्तो छ। हुन्छ, अब खुलालु पुग्ने क्रममा छौँ हामी। यता देख्न सक्नुहुन्छ यो खुलालु हो, खुलालु, यो खुलालु जाने बाटो हो। यता देख्न सक्नुहुन्छ पोल, र यतातिर ढुङ्गाको ऊ रहेछ तल बस्ने ठाउँ, पोल फालेको छ। यता बाटो छ। लगभग खुलालु पुग्ने पुग्ने क्रममा छौँ हामी। कमसेकम 10 मिनट भनेको थिएँ मैले, 4-5 मिनट लाग्ला यो खुलालु। देख्न सक्नुहुन्छ खुलालु हो यो। र पुलिस चौकी पनि देखिरहेको छ। यता यता खुलालु बजार देखिरहेको छ यो। यता खोला छ, यता खुलालु छ। खोलाको ढेकमा छ खुलालु। सायद बर्खाको जोखिम पनि छ यता। तैपनि यता पुलिस चौकी पनि छ खुलालुमा। यतै छ पुलिस चौकी छ, बजार छ यो खुलालु बजार। पारीतिर गइरहेको छ र पारी लालीघाट जाने बजार जाने बाटो। फाइनल्ली खुलालु आइसकेको छ, खुलालु आइसकेको छ, खुलालु आइसकेको छ। खुलालु यता पुलिस चौकी पनि देखिरहेको छ। फाइनली खुलालु यही हो गाइज। कस्तो छ खुलालु सबैले भनिदिनु होला।